हजारौं वर्ष पुरानो ज्ञान जसले शरीर, मन र आत्माको सन्तुलन खोज्छ, त्यो हो आयुर्वेद। संस्कृतिमा आयु भन्नाले जीवन र वेद भन्नाले ज्ञान जनाउँछ, अर्थात् आयुर्वेद भनेको जीवनको ज्ञान हो। यो केवल उपचार विधि होइन, एउटा समग्र जीवनशैली हो। नेपाल जस्तो जैविक र सांस्कृतिक विविधताले भरिएको देशमा आयुर्वेद परम्परा, संस्कृति र प्रकृतिसँगको सम्बन्धको प्रतीक पनि हो। आयुर्वेद अनुसार प्रत्येक मानिसको शरीरमा तीन प्रमुख तत्त्व वात, पित्त र कफको सन्तुलन आवश्यक हुन्छ। जब यी तत्त्वहरू सन्तुलित हुन्छन् तब रोग उत्पन्न हुन्छ। आयुर्वेदले रोगको कारणलाई जरैबाट बुझ्छ र त्यसै अनुसार उपचार गर्छ। नेपालको मौलिक जडमूलसँग जोडिएको हजारौं वर्ष पुरानो चिकित्सा पद्धति आयुर्वेद आज पनि उत्तिकै सान्दर्भिक र प्रभावकारी मानिन्छ। आयुर्वेद अर्थात् जीवनको ज्ञान भन्ने अर्थ राख्ने आयुर्वेद केवल उपचारको तरिका होइन, जीवन बाँच्ने कला पनि हो। नेपाल प्राकृतिक स्रोत साधन र जडीबुटीको खानी भएकाले आयुर्वेदिक उपचारको अपार सम्भावना बोकेको भूमि हो। त्यसै मौलिक विज्ञानलाई व्यवहारमा उतार्दै भविष्यका वैकल्पिक चिकित्सा विज्ञहरू तयार पार्ने लक्ष्यसहित स्थापना भएको हो धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थान तथा अस्पताल।
हाम्रो धन्वन्तरी कलेज चाहिँ 2012 अर्थात् हाम्रो विगत 13 वर्ष, अहिले चाहिँ हाम्रो 14औं वर्षमा चाहिँ रनिङ छ। र हामीले विशेष गरी धन्वन्तरी आयुर्विज्ञान यो अध्ययन संस्थान अथवा यो कलेज चाहिँ हामीले स्थापना गर्नुको चाहिँ मेन उद्देश्य भनेको यो हाम्रो सिटिभिटी अन्तर्गत चाहिँ सञ्चालित एउटा कलेज हो, जहाँ चाहिँ हाम्रो 3 वर्षे आफ्टर एसएलसी अथवा एसएलसी पछाडि चाहिँ हामीले यो आयुर्वेदका र नेचुरोप्याथी, योगा र विशेष गरी आयुर्वेदसँग सम्बन्धित चाहिँ हामीले 3 वर्ष कोर्सहरू सञ्चालन गर्दै आइराखेका छौँ। विशेष गरी हामीले चाहिँ जो एसएलसी दिएर बस्नुभएका विद्यार्थीहरूको लागि अथवा जो आयुर्वेद, योगा, नेचुरोप्याथी र यो अल्टरनेटिभ जुन यो पद्धति अथवा यो शिक्षाप्रति चाहिँ जो अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले एउटा उहाँहरूको चाहिँ स्किल डेभलपमेन्ट गर्ने र एउटा चाहिँ कन्फिडेन्ट नागरिक उत्पादन गर्ने र राज्यलाई चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो योगदान दिन सकुन्। र यो चाहिँ हाम्रो आयुर्वेद भनिसके पछाडि हाम्रो जडीबुटी र चाहिँ औषधिजन्य जुन पदार्थ हाम्रो नेपालमा चाहिँ अत्याधिक मात्रामा जुन हामी रिसोर्समा अथवा यो जडीबुटी तथा यो आयुर्वेद औषधिहरूमा चाहिँ हाम्रो परापूर्व कालदेखि चाहिँ एकदम सम्पन्न छौँ, धनी छौँ। त्यसको लागि चाहिँ हामीले यही नेपालकै मौलिक, नेपालकै चाहिँ तपाईँको स्रोत र साधनहरूको चाहिँ वृद्धि र विकास गर्नको लागि चाहिँ एउटा शिक्षा आम मानिसमा चाहिँ योसँग सम्बन्धित, आयुर्वेदसँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित र यसको जीवनसँग शैलीसँग सम्बन्धित चाहिँ ज्ञानको प्रचार गर्ने एउटा उद्देश्य र एउटा दक्ष जनशक्ति उत्पादन गरेर चाहिँ एउटा योग्य नागरिक बनाउने र चाहिँ यो विधामा जस्तै स्वास्थ्य र आयुर्वेद विधामा चाहिँ एउटा स्किलफुल म्यानपावर उत्पादन गर्ने र चाहिँ राज्यलाई चाहिँ योगदान पुर्याउने र चाहिँ हामीले यो इन्टरप्रेन्योरसिप डेभलपमेन्ट अथवा यो टेक्निकल जुन स्किलफुल चाहिँ म्यानपावर उत्पादन गर्ने भन्ने नै हाम्रो उद्देश्य हो।
विक्रम सम्वत 2070 अर्थात् सन् 2013मा स्थापना भएको सिटिभिटी अन्तर्गत मान्यता प्राप्त यो संस्थाले एसएलसी अर्थात् एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूलाई 3 वर्षे आयुर्वेदिक, नेचुरोप्याथी, योगा र अन्य प्राकृतिक उपचार सम्बन्धी शैक्षिक कार्यक्रम प्रदान गर्दै आएको छ। नेपालकै मौलिक चिकित्सा पद्धतिको संरक्षण र प्रवर्धन गर्न साथै आयुर्वेदिक क्षेत्रलाई नयाँ पुस्तासम्म लैजान यो संस्था अग्रसर रहेको छ।
हाम्रो अहिले 3 वर्ष कोर्स हुँदाखेरि 3 वर्षमा चाहिँ हाम्रो सिटिभिटीबाट चाहिँ यो 40 एउटा ब्याचमा चाहिँ हामीले 40 सिट चाहिँ भर्ना गर्न सक्छौँ र 40 सिटमा चाहिँ हाम्रो लगभग लगभग चाहिँ हाम्रो फुलफिल नै हुन्छ। यसको मतलब हाम्रोमा चाहिँ लगभग 120 जना एराउन्डमा चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ अध्ययनरत हुनुहुन्छ। कलेज चाहिँ बिहानको सेसनमा चाहिँ सञ्चालन भइराखेको छ। बिहान 6:30 देखि चाहिँ हाम्रो 11 बजेसम्म नियमित क्लासहरू हुन्छ र बिहानको सेसन हाम्रो 6:30 भन्दा अगाडि चाहिँ हामीले योगाको चाहिँ विशेष क्लासहरू पनि सञ्चालन गर्दै आइराखेका छौँ। थ्योरिटिकल क्लास चाहिँ हामीले 11 बजेसम्म सञ्चालन गर्छौँ भने प्र्याक्टिकल क्लास चाहिँ हामीले प्रयोगात्मक क्लास चाहिँ हामीले त्यस पछाडि चाहिँ हामीले नियमित रूपमा सञ्चालन गर्दै आइराखेका छौँ। हामीले हाम्रा विद्यार्थीहरूलाई जो हाम्रो उद्देश्य दक्ष र स्किल्ड अथवा कन्फिडेन्ट चाहिँ विद्यार्थी उत्पादन गर्नको लागि चाहिँ हामीले विभिन्न माध्यमहरू प्रयोग गर्छौँ। हामीले प्रत्यक्ष क्लासमै उपस्थिति गराएर अथवा अडियोको माध्यमबाट, भिडियोको माध्यमबाट र हामीले चाहिँ डिजिटल माध्यमबाट पनि हामीले क्लासहरू सञ्चालन गर्दै आइराखेका छौँ।
यस संस्थामा हाल प्रत्येक ब्याचमा 40 जना विद्यार्थी भर्ना हुने व्यवस्था रहेको छ, जसमा विद्यार्थीहरू बिहान 6:30 बजे भन्दा अगाडि योगाको विशेष कक्षामा सहभागी हुन्छन् र त्यसपछि बिहान 11 बजेसम्म सैद्धान्तिक कक्षा सञ्चालन हुन्छ भने दिउँसो प्रयोगात्मक अभ्यासहरूमा संलग्न हुन्छन्, जहाँ विद्यार्थीहरूले जडीबुटीको प्रयोग, प्राकृतिक उपचारका विधि, आयुर्वेदिक औषधि निर्माण र प्रयोगात्मक ज्ञान लिन्छन्।
5-10 वर्षपछिको अवधिको पछाडिको कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो अवस्थामा सबै सम्पूर्ण विश्व नै नेचुरल तरिकाबाट अर्थात् प्राकृतिक तरिकाबाट उपचार गर्नुपर्छ, प्राकृतिक तरिकाबाट रोगहरूको रोकथाम गर्नुपर्छ भन्ने कन्सेप्टमा जाँदैछ, त्यो अवधारणामा जाँदैछ। तसर्थ अहिले हाम्रो जुन उपलब्ध जुन ज्ञान छ, जुन आयुर्वेदको ज्ञान छ, त्यो भनेको चाहिँ संसारमा सबैभन्दा पुरानो डकुमेन्टेड भएको अर्थात् ग्रन्थ रूपमा लेखिएको ज्ञान चाहिँ आयुर्वेदको ज्ञान हो, जहाँ चाहिँ जीवनमा आइपर्न सक्ने स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, रोगसँग सम्बन्धित कुराहरू र त्यो रोगहरूबाट रोकथामको लागि, त्यो रोगबाट बच्नको लागि र त्यो रोगलाई कसरी उपचार गर्ने भन्ने बारेमा ग्रन्थगत रूपमा, लिखित रूपमा जुन ग्रन्थमा जुन विधामा चाहिँ हाम्रो ज्ञान पाइन्छ त्यो ज्ञानको स्रोत नै आयुर्वेद हो। आयुर्वेद चाहिँ हाम्रो शरीरलाई लाग्न सक्ने, हाम्रो मानव व्यक्तिहरूलाई लाग्न सक्ने रोगहरूबाट रोकथाम गर्नको लागि र त्यो रोग यदि लागिसकेको अवस्थामा त्यो रोगबाट बच्नको लागि, त्यो रोगलाई उपचार गर्नको लागि अपनाउन मिल्ने उपायहरूको बारेमा वर्णन गरेको शास्त्र चाहिँ आयुर्वेद हो। यसरी बुझ्दै गर्दाखेरि चाहिँ आयुर्वेद खासमा जीवन प्रणाली हो। जीवन प्रणाली, स्वस्थ जीवन कसरी बिताउने, स्वस्थ जीवन कसरी यापन गर्ने भन्ने कुरा सिक्ने र सिकाउने जीवन प्रणाली भएको आयुर्वेद ज्ञान चाहिँ अहिलेको समयमा, अहिलेको परिप्रेक्ष्यमा हजुरहरूले अध्ययन गर्नुभयो, यो कुरा सिकेर आफूले आयुर्वेदलाई जानेर अरूलाई सिकाउने, अरूलाई पनि बुझाउने गर्नुभयो, आयुर्वेद अध्ययन गर्नुभयो भने हजुरहरूलाई चाहिँ देशको र सम्पूर्ण विश्वको नै स्वास्थ्य प्रणालीमा ठुलो योगदान गर्ने हजुरहरूलाई अवसर मिल्नेछ। तसर्थ हजुरहरूले आयुर्वेद पढ्दै गर्दाखेरि, आयुर्वेद पढ्नुपर्छ भनेर मैले हजुरहरूलाई भन्दै गर्दाखेरि किन पढ्ने भन्दाखेरि चाहिँ अबको केही समयपछि आयुर्वेदकै थ्रुबाट, आयुर्वेदकै पद्धतिबाट, नेचुरल तरिकाबाट नै हाम्रो विश्वको जुन वर्ल्डको जुन हाम्रो स्वास्थ्य प्रणाली छ, जहाँ चाहिँ विभिन्न खालका रिसर्चहरू भएका छन्, विभिन्न खालका अन्वेषणहरू भएका छन्, विज्ञानले धेरै कुराहरू पत्ता लगाएका छ। अब आयुर्वेद र विज्ञानको फ्युजनबाट, आयुर्वेद र विज्ञान मिलेर नै आयुर्वेदले पत्ता लगाएका जुन आयुर्वेदमा भएका तथ्यको ज्ञानहरू र अहिले नयाँ जमानामा नयाँ जुन तरिकाबाट रिसर्चबाट आएका स्रोत साधनहरू प्रयोग गरेर, नेचुरल स्रोत साधन प्रयोग गरेर रिसर्चका कुराहरूलाई, अन्वेषणका कुराहरूलाई जोडेर अबको पछिको 5-10 वर्षपछिको जुन हाम्रो चिकित्सा प्रणाली, जुन हेल्थ केयर सिस्टम हुनेछ, त्यो चाहिँ फ्युजन तरिकामा जानेछ। तसर्थ त्यस अवस्थामा आयुर्वेद जानेको, बुझेको, आयुर्वेद पढेको व्यक्तिहरूको विशेष भूमिका रहन सक्छ। त्यसैले अहिलेको समयमा हजुरहरूले आयुर्वेद अध्ययन गर्नुभयो भने ती अन्वेषणका कुराहरूलाई, आयुर्वेदका ज्ञानहरूलाई चाहिँ विश्व सामु लैजाने हामीलाई मौका मिल्नेछ।
साथै यस संस्थामा अडियो भिडियोको माध्यमबाट डिजिटल शिक्षण विधि पनि प्रभावकारी रूपमा प्रयोग भइरहेको छ। शिक्षा मात्र होइन, यो संस्थाको कार्यक्षेत्र समुदाय स्तरसम्म फैलिएको छ। गाउँ गाउँमा पुगेर आयुर्वेदिक स्वास्थ्य सेवा र ज्ञानको प्रचार प्रसार गर्नु, जनसमुदायलाई सचेत गराउनु र मौलिक औषधि तथा उपचारप्रति जनविश्वास निर्माण गर्नु यस संस्थाको प्रमुख प्रयास हो।
स्वास्थ्यसँग सम्बन्धित शिक्षालाई चाहिँ हामीले अझै जनमानसमा पुग्नुपर्छ। यो शिक्षा भनेको चाहिँ प्रत्येक घर घर, प्रत्येक समाज समाजमा चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो 5000 वर्षदेखि र विगतदेखि चाहिँ चल्दै आइराखेको चाहिँ यो हाम्रो मौलिक विधा भएको र चाहिँ हामीले अझै जनमानसमा जान नसकेको र यसको अध्ययन अथवा यो आयुर्वेदसँग सम्बन्धित शिक्षाहरू, लाइफस्टाइल अथवा जीवनशैलीसँग सम्बन्धित शिक्षाहरू चाहिँ हामीले अझै समुदाय स्तरमा अथवा व्यक्ति स्तरमा चाहिँ हामी जान नसकिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ अब त्यो समुदायमा पुगेर यसको राम्रोसँग प्रचार प्रसार गरेर चाहिँ हामीले यसलाई अझै नयाँ सिराबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र चाहिँ हामीले त्यही अनुसारको चाहिँ काम गर्दै आइराखेका छौँ। र पछिल्लो समयमा चाहिँ हामीले यो एउटा कलेजको स्थापनादेखि चाहिँ हामीले विभिन्न आरोह अवरोहहरू पार गर्दै आइराख्दाखेरि चाहिँ हामीले अहिले चाहिँ एउटा नयाँ टिम पनि बनाएका छौँ र नयाँ टिममा चाहिँ हामी लगभग लगभग 13-14 जनाको चाहिँ एउटा टिम छ र त्यो टिममा चाहिँ हामीले अहिले चाहिँ एकदम जो यो क्षेत्रमा जस्तै आयुर्वेदको क्षेत्रमा विगत लामो समयदेखि चाहिँ योगदान पुर्याइराख्नुभएका व्यक्तित्वहरू, व्यवसायहरू र चाहिँ यो एजुकेसनिस्टहरू अथवा एजुकेसनसँग चाहिँ अलिकति विज्ञ व्यक्तिहरूको हामीले एउटा टिम बनाएर चाहिँ हामीले अहिले चाहिँ नयाँ जोस र जाँगरको साथ चाहिँ हामीले यो युवा जोस र जाँगरको साथ चाहिँ हामी अघि बढिराखेका छौँ, जसले गर्दा विद्यार्थीहरूको चाहिँ यो स्किलफुल विद्यार्थीहरू उत्पादन गर्नुको लागि र क्वालिटी एजुकेसनहरू दिनको लागि चाहिँ अथवा चाहिँ हामीले हाम्रो विद्यार्थीहरू चाहिँ मार्केटमा जाँदाखेरि चाहिँ एक किसिमले व्यावसायिक बनुन्, स्किल्ड बनुन् र चाहिँ यो प्रतिस्पर्धा गर्न सकुन्, यसको लागि चाहिँ अब्बल विद्यार्थीहरू उत्पादन गर्नको लागि र हामीले यो शिक्षालाई चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि चाहिँ हामीले विशेष कामहरू गर्दैछौँ।
आधुनिक स्वास्थ्य प्रणालीसँग सहकार्य गर्दै आयुर्वेदलाई परिष्कृत र वैज्ञानिक रूपमा प्रमाणित बनाउनु पर्ने आवश्यकता महसुस भइरहेको छ। यस संस्थाले अझ आधुनिक उपकरण, पर्याप्त जनशक्ति र राज्यको नीति समर्थनको खाँचो औल्याएको छ। तर आयुर्वेद पद्धतिको भविष्यप्रति यो संस्था अत्यन्तै आशावादी रहेको छ। वर्तमान टिम, जोसिलो नेतृत्व र समर्पित शिक्षकहरूको साथमा यस संस्थाले आगामी 10 वर्षमा नेपाललाई प्राकृतिक उपचारको केन्द्रबिन्दु बनाउने सपना देखेको छ। विश्वव्यापी रूपमा बढ्दो नेचुरल थेरापी र होलिस्टिक हेल्थ प्रवृत्तिका बीच नेपालले आफ्नो जडीबुटी सम्पदा, योग परम्परा र आयुर्वेदिक ज्ञान मार्फत अन्तर्राष्ट्रिय पहिचान बनाउने निश्चित छ।
यदि तपाईँहरू पनि योग, आयुर्वेद अथवा नेचुरोप्याथी अथवा स्वास्थ्यसँग सम्बन्धित कुनै यो विधामा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अथवा आफू यसमा चाहिँ स्किल्ड हुन चाहनुहुन्छ अथवा यसमा तपाईँले चाहिँ आफ्नो करियर बनाउन चाहँदै हुनुहुन्छ व्यावसायिक रूपमा अथवा त व्यक्तिगत रूपमा चाहिँ केही चाहिँ यसमा इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईँहरू चाहिँ धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थानलाई चाहिँ सम्झिन सक्नुहुनेछ र हामीले चाहिँ यो सिटिभिटीबाट चाहिँ सम्बन्धन प्राप्त गरेर योसँग सम्बन्धित हामीले ज्ञानहरू, शिक्षाहरू चाहिँ हामीले बाँड्दै आइराखेका छौँ, दिँदै आइराखेका छौँ। र यदि तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गर्दाखेरि अथवा तपाईँले काम गर्दा अनेक झन्झटहरू डकुमेन्टेसनको कारणले गर्दा तपाईँलाई चाहिँ यो विभिन्न किसिमका झन्झटहरू भइराखेको छ भने तपाईँले चाहिँ हामीसँग चाहिँ सहकार्य गर्न सक्नुहुन्छ। यति नै भन्न चाहेँ।
शिक्षाले केवल सैद्धान्तिक ज्ञान मात्र होइन, व्यावहारिक सिप पनि प्रदान गर्छ, जस्तै औषधीय वनस्पति चिन्ने, पञ्चकर्म प्रक्रियामा दक्षता हासिल गर्ने र रोगीको प्रकृति अनुसार निदान गर्ने। तर आयुर्वेदले केवल रोग निको पार्ने मात्र काम गर्दैन, यसले मानिसलाई रोग प्रतिरोधी बनाउने अर्थात् रोग नलाग्ने जीवनशैली रोज्न प्रेरित गर्छ। यही कारणले गर्दा आजको व्यस्त र तनावपूर्ण जीवनमा आयुर्वेद फेरि लोकप्रिय बन्दैछ। धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थान तथा अस्पताल केवल एउटा शैक्षिक संस्था मात्र होइन, यो एक विचार हो जसले आधुनिकता र परम्परा बीच सन्तुलन कायम गर्दै प्रकृतिसँग नजिक रहन सिकाउँछ। आयुर्वेदलाई भविष्यको मूलधार बनाउने यात्रामा समर्पित रहेको धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थान तथा अस्पताललाई हाम्रो पनि शुभकामना।